हेलो साथीहरू, नमस्ते। This is me Sujan and welcome back to my another vlog. यो भ्लग चाहिँ बाई the way अघिल्लो भ्लगसँगै कनेक्टेड हो होइन, तर मैले अब इन्ट्रो चाहिँ गरिदिइहालेको। अब म चाहिँ जान लागेको अहिले कहाँ भन्दाखेरि अब कलर लिनको लागि। सो कलरहरू ल्याउँछु ओर्छु होइन, कलर ल्याएर अब त्यसलाई भिजाएर राख्ने हो अनि भोलि टक्कसँगले घर रङ्ग्याउने हो। दसैँ आयो नि त, दसैँमा त अब चिटिक्क बनाउनु पऱ्यो, वर्ष दिनमा एकचोटि रङ्गाउने हो घर। मम्मी झोला चाहिँदैन? के लागेछ? हँ, दिन्छ है दिँदैन, प्लास्टिक फुट्यो भने जो। सो ग्लोभ्स चाहिँ लगाएरै जान्छु साथीहरू होइन। थोपडाको त ब्यान्ड बजिसक्यो, अब रिकभर पनि हुँदैन। अनि यसमा कलर लाग्यो भने उयो हुँदैन। सो म चल्दै यस्तो अवस्थामा छु अनि चल्दिएको कलर लिनलाई। अब रेनकोट निकाल्नु पऱ्यो, यहीँ हाल्नुपर्छ पऱ्यो। यो रेनकोट बाहिरै होस् ल। वालेट बोकिहालेँ, मोबाइल बोकिहालेँ। ल म लाग्यो अहिले कलर लिनलाई। एक मिनट एक मिनट। अनि कलर चाहिँ कस्तो ल्याउने भन्ने त चाहियो नि त, फोटो खिच्न बिर्सेछ होइन त। त्यो चाहिँ कस्तो ल्याउने भनेर चाहिएन अनि। हो नि त, दिमाग त लाउनु पऱ्यो फेरि उहाँ गएर कलर मिक्स भयो भने त गिदी हुन्छ। त्यही भएर अलिक ह्यान्डसमै भएर जाऊँ, फेरि बाटोमा चरीबरीहरू छ भने त गिदी हुन्छ होइन। के कसो हो? बुद्ध चोक, यो हाम्रो बुद्ध चोक। तपाईँहरूलाई कति भन्ने होइन, थाहा पाइसक्नुभयो होला। यहाँ भाइहरूको चाहिँ म्याच चल्दै रहेछ, म चाहिँ चल्दिएँ साथमा। ओ चिसो भयो यार। ल आइपुग्यो। नमस्ते दाजु, कलर लिन आएको।
अब रङ नहालिकन यतिकै हालिदिनु अरे।
ल लाग्यो ल दाजु।
ए लु लु लु।
ए बिर्सिसकेको, बिर्सिने बानी लागेछ। सो फाइनली साथीहरू रङ मैले लिइसकेँ होइन। फेभिकल चाहिँ बिर्सियो क्या, कस्तो बिर्सिने बानी लागेछ। त्यहाँ बिजोग भएर मेरो आजकल दिमाग कहाँ कहाँ पुगिरहेको हुन्छ। फेब्रिकललाई चाहिँ डिक्कीमा हात दिनु पऱ्यो होइन। ल बाबु यहाँ बस। ल साथीहरू मैले ल्याइसकेँ होइन त। अब यहाँ आफूलाई चाहिने खतरा खुत्रुक पत्राक पुत्रुक ला त्यो जुत्ता पोलिस लाउने त ल्याउने बिर्सेछु, खतम भयो, बिर्स्यो। कलर चाहिँ यहाँ छ है। ए दिमाग पनि कस्तो छ यार, बिर्सेर आएछु। अब भोलि लाउने बेलामा लिएर आउँला। अहिले चाहिँ यसले नै काम चलाउनुपर्छ जस्तो छ। अनि दिदीकोमा रोलर छ अरे, त्यो रोलरले लाउँछु, सो भइहाल्छ। अब यसलाई म भिजाउँछु है साथीहरू। ल साथीहरू मैले मुछेर चाहिँ सकिसक्यो, मुछेर भिजाएर सकिसक्यो। अनि यहाँ तल राखेको छु होइन भिजाएर। अनि के कुरा आयो भने यो डल्लो पर्छ भन्ने कुरा आयो। अब डल्लो पऱ्यो पर्छ पर्दैन त भोलि नै थाहा हुन्छ, हेरौँ। र तपाईँहरूलाई अर्को के भने मैले हातले मुछेको हो नि त, हातको कलर गयो गएन भनेर यसो दिमाग सड्किरहेको होला। हातको चाहिँ गइसकेको छ, मैले मजाले धोएको। अर्को हात पनि यहाँ छ। सो अब हामी एकैचोटि भोलि बिहान भेट्छौँ अर्कै रूप रङमा। ओके ल अब आजको कार्यक्रम स्टार्ट हुन्छ हाम्रो साथीहरू होइन।
आजको कार्यक्रम के हो भनेर तपाईँलाई थाहा छँदै होला। यो this is next day हो होइन। कार्यक्रमको लागि यहाँनिर गोलगाल भइसक्यो, टक्कसँगले हाल्ने हो। अनि उयो ब्रसमा लाने हो माथि। पहिला चाहिँ पश्चिम साइडबाट लाउँछु, किनभने घाम आउँछ उताबाट। अहिले लास्टमा घाम आउँछ नि त, कहाँ अगाडि
पहिला यहाँ लगा नानी, अगाडि नलगाइ कहाँ लाउँछ? यही खटियामाथि लगा नि,
यस्तो घाम छ। सो यो ट्रायल गरेको, यो यस्तो भएछ, यताको यस्तो छ, डिफ्रेन्ट देखियो होला नि।
नभए यहाँ लगा, नभए यहाँ लगाइ।
ल मम्मीको इच्छा अनुसार पहिला यतातिर लगाउँछु अनि मात्रै पश्चिमतिर जान्छु साथीहरू। ल यार साथीहरू, कलर लाउँदा लाउँदै आफ्नो हालत खराब भइसक्यो। जति सजिलो छ भनेर सोचिन्छ नि कलर लाउन, त्यति सजिलो चाहिँ रहेन रहेछ। बेहाल भयो मेरो, बेहाल बेहाल। यस्तो यस्तो बेलामा कस्तो गीत गाउँदा ठिक होला साथीहरू, कमेन्ट हान्नुहोस् त तपाईँहरू। मलाई यो जिन्दगीले कहाँ पुर्यायो भन्दै। ल साथीहरू, अब अहिले चाहिँ लिटिल ब्रेक, खाजा खानु पऱ्यो, भोक लाग्यो। अनि माथिको पछाडि चाहिँ मैले लगाइसकेँ, तलको पछाडि लगाइहाल्छु किनभने अहिले घाम आउँछ, उतातिर लाउन सकिँदैन। यत्रो बेरमा बल्ल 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 बल्ल। प्रब्लम चाहिँ के हो भन्दाखेरि क्या, यो छ नि यो रोलरले कुना कुना भेट्दैन क्या, अनि कुना कुना नभेटेर फेरि यो ब्रसले पनि लगाउनु परिरहेको, डबल काम परिरहेको आज साथीहरू। सो एनिवेज, घर तपाईँहरू पनि रङ्गाउनुहोस्, म पनि रङ्गाउँछु र यही भिडियो मार्फत तपाईँहरूलाई पनि आउँदै गरेको दसैँ त लागिसक्यो होइन मम्मी? अब लागिसक्यो, अब आउँदै गरेको खै के भन्छ यो विजय दशमीको शुभकामना पनि यही भिडियोबाट तपाईँहरूलाई, घर कलर लगाउने दिनको पनि शुभकामना साथीहरू है त। अब यस्तै हो, त्यो लगाएको चाहिँ म खिच्न सक्दिनँ, एक्लै छु, सोलो सोलो हानिरहेको छु, सोलो। के अरे यो चना भुजा हान्दैछु म खाजा। अनि यहाँ मम्मीले के अरे यो दही पानीमा घोलेर दिनुहुँदैछ।
दही
आमाको माया खै के भन्ने गीत के आफै सम्झिनु तपाईँहरूलाई, मलाई गीत आउँदैन।
सानोदेखि गीत गाउनु पर्छ र पो आउँछ।
कहिले सक्नु है यत्रो घर? 2 दिन त मलाई मजा लाग्छ, 2 दिन 3 दिन एक्लै गरेँ भने साले ग्याङलाई बोलाउनु पर्छ जस्तो अब। साले ग्याङहरू पनि बिजी छन् फेरि उता आफ्नो घरतिर रङ्गाउन र पो त। त्यही भएर मम्मीहरू लाउँदै जाऊँ। आज कति लगाइदो रहेछ साथीहरू, भएन भने अब निन्जा टेक्निक लगाउनुपर्छ यसमा, किडनी लगाउनुपर्छ, किडनी। भुँडी ड्याममा भएर चाहिँ काम गर्ने यत्रो मन लाग्नु अब अल्छी लाग्न थाल्यो, तर अल्छी मान्नु हुँदैन साथीहरू। म लागेँ अब आफ्नै गाउँ फर्किआयो पारामा, गएँ म फेरि हान्नुपर्छ। ल साथीहरू, अब के भन्छ त्यो होचो मान्छे पर्यो होइन, मुखमा नि के छिर्यो, होचो मान्छे पर्यो, पुड्के मान्छे पर्यो, अब यस्तरी भ्याउँदैन नि त हातले, त्यही भएर अब भर्याङ लाउने हो। भर्याङ लगाएर डेम के डेम हान्ने हो, डेम के डेम हान्ने हो। भर्याङ चाहिँ फेरि फलामको छ, हामी त घाँस काट्न पनि भर्याङ युज गर्छ नि फेरि साथीहरू। आमामा गरम रहेछ त यो त। अनि भर्याङ बोक्ने निन्जा टेक्निक नयाँ तरिका हो यो चाहिँ। यता चाहिँ लगाइसकेँ मैले, यस्तो देखिरहेको छ यार, कस्तो देखेको यो, जोतको देखिरह, जोतको देखिरहेको छ। अब यता लगाउँछु। आज पुरै घर रिभिल हुने भयो, देखाउँदिनँ म, कहाँ रिभिल गर्छु त। घर चाहिँ यस्तै छ साथीहरू, जस्तो छ एकदम सही छ। सो मम्मीले पुरा मैले कस्तो लगायो भनेर हेर्दै हुन्छ। मन पऱ्यो कि परेन
एकदम मन पऱ्यो मलाई त।
छोराको कला?
तर
तर वाट
ऊ होइन, उतो माटो झार्नुपर्छ, झारिएन रहेछ।
अच्छा माटो बिस्तारै झारौँ ल। गर्मी चाहिँ म पुरै खलखली भइसकेँ। अब यता लगाउँछु अनि यताको चाहिँ क्यामराम्यान चाहिँ उहाँ हुन्छ ल। ल साथीहरू, अहिलेलाई चाहिँ मैले कलर सलर लगाइसकेँ होइन, अनि म फ्रेस पनि भइसकेँ। अब यतिको चुकुना भएर बसेछु। सो आज चाहिँ दिदीको बर्थडे पनि हो र दिदीलाई सरप्राइज बर्थडे केक दिनु पऱ्यो भनेर केक अर्डर गरेको। तर प्रब्लम चाहिँ के हो भने उता दिदीको लागि भेनाले पनि अर्डर गरिदिनु भएछ होइन, अनि उता केकवालाले त अलरेडी अर्डर आइसकेको छ भनेर कुरै खुस्काइदिएछ क्या। अनि अब सरप्राइज मैले त ढाँटेको छु, अब होइन होइन भनेर होइन, मैले अर्डर गरेको छैन छैन भनेर मैले ढाँटिरहेको छु शर्मिला दिदीलाई चाहिँ। त्यही पनि थाहा पाएछ फेरि आमाले ओ गरेको छ छोराले गरिदिएको छ भनेर यहाँ
कुरा खुस्काइहाल्यो।
कुरा खुस्काइदिइसक्नुभयो। त्यही पनि मैले होइन होइन गरेको छैन भनेर उसले आ के भन्दै थियो भने इसुले गरेको होला, इसुले भनेर, इसुले गरे होइन भनेको छु। हेरौँ अब सरप्राइज दिने कोसिस हुँदैछ मबाट त्यसलाई, दिदीलाई होइन, के हुन्छ। तर म अहिले केकको वेटिङमा छु, यतिखेरसम्म ल्याइदिएको छैन। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 3:30 भइसक्यो। अब ल साथीहरू होइन, मेरो नभएको जुङ्गादारी पनि फुल्न आँटिसक्यो, तर मैले वेट गरेको सामान आउन आँटेन, केक आएन। सो अब म आफै जान्छु। यो सर्भिस यो कहाँबाट अर्डर गरेँ हो इस्यु तिमीले? सर्भिस एकदम झुर रहेछ, मलाई थाहा पनि छैन होइन। तिमीले भन्यौ त्यहाँको 7 स्टार, म लागेको त्यही 7 स्टारमा गएर आफै लिएर आउँछु केक। आमालाई सरप्राइज दिने कि नदिने मम्मीलाई?
दिने। म के भन्छ, मैले बाबालाई के भन्छ अस्तिदेखि नै भनेको थिएँ केक मगाइदिनु भनेर।
ल साथीहरू, फाइनल्ली मैले चाहिँ लिएर आइसकेँ नि त होइन। यो मेरो हातमा छ यहाँ। सो भान्जी यहाँ छिन् अनि घाम ओभर परिरहेछ होइन, घाम पनि आँखामा छ। हामी चाहिँ बारीको बाटो जाँदैछौँ त, यहाँ हेर्नु बारीको बाटो जाँदैछौँ, किनभने अब उताबाट गएर स्कुटीबाट थाहा पाउँछ भनेर यसो निन्जा टेक्निक लगाएको, बारीको बाटोबाट जाने हो अनि सरप्राइज दिने हो है त।
म यहाँ पुगेँ।
हामी चलेको खोइ मेरो दिदी? आम्मा, म त रेडी भएर आइसकेँ त अनि।
रेडी नै भएको
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे दिदी, ह्याप्पी बर्थडे। लु ह्याप्पी बर्थडे। अब यो तेरो मेकअप केक यहाँ खाऊ। पुगेन अझै?
नगर गाजा भइसक्यो क्या
ए आज तेरै दिन होला, सक्दिउँ यो अब। अझै आएको कि?
भयो ले अझ बुझ्ने
ल केक काटौँ अब, यसले काट्ने हो।
ले।
आइज दिदी, केक काट यहाँ। ल अब चक्कु नाइफ हरायो त के गर्नु त अनि?
आम्मामामामा, यहाँ हेर न, यहाँ हेर न, यहाँ क्या यहाँ
यहाँ।
आमा निन्द्राबाट भर्खर उठेको।
कसको
लु
चक्कु सानो छ, आँसुले काट्छ।
ल ह्याप्पी बर्थडे भन है,
छोरा काट्छ।
ह्याप्पी बर्थडे भन। त्यसरी नबस, बस न, कहाँ भागेको यहाँ केक खाएर जाने हो भाइ, बस।
कमसेकम हल्लान पनि ल्याउनु अरे क्या।
के हल्लाउनु ल्याइदिनु बहिनीले होइन, दिदी मम्मीलाई देऊ, मम्मीको बर्थडे हो आज, मम्मीले काट्नुहुन्छ।
होइन, कसको बर्थडे भनिदेऊ त, कसको भनिदेऊ त।
ल happy birthday to you, happy birthday, birthday to you.
ल happy birthday Dear आँसु।
कताको आँसु हो?
आँसुको मामु भनिदेऊ न।
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे, एक वर्ष बुढो भयो। Happy birthday.
ल ल आइज। ल ल thank you so के अरे जन्मेदेखिको सरप्राइज पाएको भनेको यसै पालि हो।
गर्मी भयो मलाई लास्टै। Thank यूले मात्र कहाँ चल्छ, अहिले भरेमा पार्टी हुन्छ। ल साथीहरू होइन, दिदीलाई सरप्राइज पनि दिइहालेँ मैले। अनि अब घरहरू कलर गरेको पनि तपाईँहरूले देखिहाल्नुभयो, सरप्राइज पनि देखिहाल्नुभयो। सो अब भिडियोमा अन्तिमसम्म हेरिदिनु भएको छ भने चाहिँ एकदम थ्याङ्क्सफुल छु तपाईँहरूसम्म। ल अब भ्लगलाई यहीँ इन्ड हानिदिनु पर्ला जस्तो पनि अवस्था आउँदैछ, त्यही भएर भ्लग चाहिँ म अब यहीँ इन्ड गर्छु। सो जतिसम्म जो जसले अन्तिमसम्म हेरिदिनु भएको छ एकदम के भन्छ त्यो लभ लभ छ। अनि नहेर्नेहरूलाई पनि लभै छ है, सपोर्ट चाहिँ गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thanks for watching साथीहरू।